अलकत्र बिछाएको 4-5 दिनमा नै अलकत्र उप्किन सुरु अनि बिछाएकै ठाउँमा अलकत्र छोडेर झार उम्रिन सुरु गरेको जनगुनासो अघि आएको छ। बुङकुलुङ बस्तीको पवन सुब्बाको घरदेखि रोशन लेप्चाको घरसम्म पुग्ने सडकको 4 दिन अघि मात्र अलकत्र बिछाएको स्थानीय जनताले बताएका छन्। जीटीएको सडक योजनामा सिलगढीको श्रीनिवासन कन्स्ट्रक्सनको ठेकेदारले निर्माण गरेको उक्त सडकमा अलकत्र उप्किएर अनि बिछाएको अलकत्रमा नै झारपात उम्रिएकोले निर्माण कति गुणस्तरीय छ त्यसको पोल खोलिएको छ। अलकत्र ओछाएको 4-5 दिनमा नै सडकको बेहाल अवस्था भएकोले स्थानीय मानिसहरूले गुनासो गर्दै दुःख प्रकट गरेका छन्।
सामान्य त्यस्तै छ।
दुबोले भत्काउने रोड बनाएको
हो।
हरियो छ उतातिर। यस्तो त छ
अहिले म त कोदालो।
अब हेर्नु छ कि छैन है?
अन्त यो त हामीले डिपार्टमेन्टलाई त खबर त गर्नै पर्यो, किनभने यो त हाम्रो बाटो हो।
गर्नैपर्छ।
हो,
फेरि बल्ल बल्ल कति वर्षमा एकपल्ट आउँछ, त्यहाँदेखि आउँछ आउँदैन त्यसको पनि त ग्यारेन्टी छैन हामीलाई।
कमसेकम 10-15 होस् न त हौ, 2-3 साल मजाले।
यस्तो गरेर कहिले हुन्छ यी? न त बढाइलेको छ, न तेल छ यहाँ, यी माटैमा छ नि त यी,
तेल छैन नि।
मैले त गुरुजीलाई हिजो भनिदिएको,
होइन नि।
मेरो कुरा अलिक पत्याएन नि त, सानो सानो देख्यो होला नि।
अब यो जबसम्म डिपार्टमेन्टले आएर हेर्दैन तबसम्म यो काम यत्तिकै स्थगित राख्नु।
ल ल ल।
माटै माटो है।
माटोमा छ।
ठिक गरेछ
ल ल ल।
हो।